नमस्ते अनि सबैलाई गुड इभिनिङ। आज चाहिँ हामी परिवार नै शनिबारको दिन छ। शनिबारको दिन चाहिँ अब के अरे भनिन्छ नि, काहीँ नभएको जात्रा हाढि गाउँमा भन्ने छ। अहिले चाहिँ हामी त्यता जाने क्रममा छौँ। पानी पनि परिरहेछ। फेरि शनिबार ठ्याक्कै 3 बजेदेखिको चाहिँ शनिबार 3 बजेदेखिको चाहिँ बेलुका 7-8 बजेसम्म चाहिँ त्यहाँनिर मेला लाग्छ, जुन चाहिँ पुरानो नेवार बस्ती हो। एउटा सहर अनि सहरभित्रको पनि विशाल नगर, जो चाहिँ अहिले पनि उसमा लिच्छवी कालदेखिकै नै त्यहाँनिरको बस्ती थियो अरे। तर त्यही बस्तीलाई चाहिँ अहिले बालेन शाहले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ शनिबार चाहिँ एक दिन चाहिँ त्यहाँ मेला लाग्ने गरेछ। त्यो मेलामा चाहिँ नेवार जातिको बाजा गाजा अनि कला संस्कृति के हुन्छ त्यो चाहिँ जोगाउने भन्ने कुरालाई चाहिँ प्रोत्साहन दिँदै त्यो चाहिँ शनिबार एक दिन चाहिँ मेला लाग्ने गरेको छ। त्यहाँभित्र अब गाडी पनि दिँदैन, बाइकहरू पनि छिर्न दिँदैन भन्ने कुरो चाहिँ सुनेको हो। अब हेरौँ, हेर्दै जाउँ के कस्तो छ। म तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु। पानी पनि परिरहेछ, यता सानो मान्छे अगाडि छ यता। अनि हामी चाहिँ परिवार नै जाँदैछौँ आज शनिबारको दिन छुट्टी मनाउनलाई र नेवारी खानाको टेस्ट पनि लिन्छौँ त्यहाँ हामी, कस्तो हुन्छ। अहिले चाहिँ हामी यहाँ बौलामा छौँ। जाम थियो अलिअलि, अनि जाम खुलेर चाहिँ जाँदैछौँ। काहीँ नभएको जात्रा हाढि गाउँमा भने चाहिँ हामीलाई पनि हाढि गाउँमा जात्रा मनाउन हिँडेको, जात्रा हेर्न हिँडेको, अब स्ट्रिट मेला हेर्न हिँडेको, हामीलाई पनि पानीले भिजेर हाम्रो नि जात्रै जात्रा भइसक्यो। पानी परिरहेछ। त्यो अहिले उता सिधा बाटो जान दिन्छ दिँदैन नि? सिधा बाटो उता जान दिन्छ? यसो गरौँ न, तलतिरबाट घुमेरै जाउँ न त। त्यसो भए वान वे छ उता अगाडि, छाबेलबाट उता जाने ठाउँमा, अब तलतिरबाट घुमेर चाहिँ जाने हो। उता त छैन रहेछ त हौ, त्यहाँबाट उता जानुपर्ने बाटो छैन। अब यताबाट घुमाउँ अलिकति कपनबाट। अनि त्यहाँ होइन नि त, उता कपनबाट त अर्कै ठाउँ पर्छ नि त। अँ छिर्ने त्यतै हो, तर यताको बाटो सर्टकट हो क्या। उता चाबेल चोकदेखि उता सिधा गणेशस्थानतिर छिर्दाखेरि चाहिँ बाटो वान वे छ। अनि वान वे भएकोले हामी अलिकति यता मित्र पार्क साइडमाबाट चाहिँ यता भित्र छिरेर भत्केको पुल नै होला सायद, भत्केको पुल जान्छौँ। अनि भत्केको पुलबाट चाहिँ अलिकति अगाडि गइसकेपछि चाहिँ यतापट्टि भित्रपट्टि छौँ हामी। यता यहाँनिर एउटा मन्दिर पनि छ, मन्दिर छ, चारुमती मन्दिर छ यहाँनिर। त्यो धेरै पहिला बनाएको मन्दिर हो यो पनि। यो चारुमती मन्दिरलाई एक राउन्ड हानेर चाहिँ उता निस्किन्छौँ।
गणेशस्थान साइड निस्किन्छौँ। ल हामी यहाँ गणेशस्थान मन्दिर आइपुग्यौँ। अहिले उताबाट आउनुपर्ने थियो, वान वे छ र आउन पाइएन र भित्रबाट गल्लीबाट चाहिँ छिरेर आएको हामी। यहाँबाट फेरि राइटतिर लाग्ने। पानी परेको बेला त के हो, जता पनि जामै जाम हुन्छ त। खोइ बाबुलाई टोपी लगाऊ भनेको, टोपी लाऊ न बाबु, टोपी लाऊ हो। अहिले चाहिँ हामी यहाँ यो भत्केको पुल हो, भत्केको पुल भयो, यो त भत्केको पुल हो, तर अहिले त पहेँलो पुल पो नाम छ त फेरि के हो यो। चाहिँ बालेन शाहले ल्याएको नयाँ नीति हो यहाँ भएको। यहाँको नेवार समुदायको यो कला संस्कृति, यो के छ बाजागाजा चाहिँ को चाहिँ के भन्छ त्यसको चाहिँ संरक्षण होस् भनेर चाहिँ यो चाहिँ शनिबार एक दिन मेला लाग्ने गर्छ। यो शनिबार एक दिने मेलामा शनिबार यो एक दिन मेला लाग्नेमा अब यहाँ बाइक यता छिर्न दिँदैन, अब माथिबाट आउँछ। यो बाइकहरू हिँड्ने बाटो हो, तर यहाँ छिर्न नदिएपछि अर्को ठाउँबाट आउँछ। यो यहाँनिर चाहिँ रहेछ है, यो उकालो भयो। पार्किङ चाहिँ कता उता हो कि क्या हो नि, यता जस्तो छ पार्किङ। झरौँ त, म पार्क गरेर आउँछु। अझ बाइक चाहिँ यहाँ पार्किङ गरेँ, मासतिर काहीँ पार्किङ गर्ने ठाउँै थिएन र मासतिर पनि थियो, तर त्यहाँ चाहिँ अरू अरू गाडीहरू ओहोरदोहोर गर्ने भएकोले चाहिँ त्यो राख्नलाई अलिक ठाउँ सानो भयो, त्यही भएर म चाहिँ यहाँ तल यता। यो चाहिँ एकदमै यो लिच्छवी कालदेखिकै यहाँनिर चाहिँ बस्ती बसेको भन्ने भनाइ छ। यहाँको नेवार बस्तीहरूको उनीहरूको भाषा संस्कृति कला संरक्षण गर्नलाई यो अहिले नयाँ नीति अपनाएको थियो। यता छन् मेरो मान्छेहरू को
हेलमेट पनि
ए नयाँ हेलमेट फेरि उडाइदिन्छ नि त।
होइन, त्यहाँ हेलमेट छ।
ल हिँडौँ त, हामी चाहिँ यता फ्यामिलीसहित नै हाडी गाउँको मेलामा आएको छौँ। ल ए यहाँ चाहिँ अहिले यहीँ बाइकै बाइक छ, यहाँदेखि उता चाहिँ बाइक जानु दिँदैन रहेछ, भिड छ जस्तो छ आज त। ऊ मान्छे टन्नै छन् पुरा। यहाँ पहिला त गाडी गाडी हिँड्थ्यो, अहिले त मेला पानी परिरहेछ।
पानी पर्दा पनि मान्छे चाहिँ घुम्न चाहिँ छोडेको छैनन्। जतातता स्थलै स्थल छ त हौ यहाँ त। ए भुटान 150। यो चाहिँ स्थलहरू छ यहाँ चाहिँ। भुटान छोइला, आलु, मिक्स अचार, साग, भटमास, यामोरी, ए सबै पाइने रहेछ नि त। म चाहिँ यहाँ मेरो परिवारहरू कता हराए, परिवारलाई खोज्दै हिँडिरहेको छु। कता गयो खै? ए भिड छ, कहाँ गयो खोइ? यता भयो भाइ, भाइ त भिड्यो त। आछु
यो लास्ट।
पुरा पानी परिरहेछ। पानी पर्दा पनि मान्छेहरू चाहिँ एकदमै भिड नै छ यता। यो चाहिँ जुस मिक्स गरेको हो। ओहो, मिक्सरले नभए यो त पुरा हातले पो रहेछ त। हजुर हजुर, यहाँ चाहिँ सेकुवा आउँदैछ, मिठो सेकुवा, राँगाको सेकुवा हो। ल यो राँगाको सेकुवा हो। के के मगाएको, के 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 के? अहिले चाहिँ हामी चाहिँ यहाँ खाजा खान लागेको छौँ। यता भित्रपट्टि एउटा मन्दिर छ, मन्दिरको भित्रपट्टि छौँ हामी। हामीले चाहिँ के के मगाएको छौँ भने खाजा सेट दुईवटा, दुईवटा बाह्र मगाएको छौँ। अब कुन बेला आउँछ, भोक पो लागिसक्यो त। खुट्टा छोड्न। यो पनि त्यो पहिल्यैदेखि होइन, नेवार उसको चाहिँ के अरे पहिल्यैदेखिको के भन्छ यसलाई, हुक्का, हुक्का के चिलिम के हुक्का। ए यो चाहिँ एउटा यस्तो छ क्या, यो अद्भुत छ क्या। यो चाहिँ मन्दिर छ होइन, अनि मन्दिरमाथि चाहिँ टक्क यो पिपलको ठुलो बोट छ यहाँ, यो ठुलो बोट छ, यो हेर्नुहोस् कसरी हो यो त, अद्भुतै होला नि त होइन। कता हो कता मन्दिर छ, यसरी मन्दिर छ। यो चाहिँ पिपलको बोट मुनि चाहिँ एकदमै राम्रो मन्दिर छ। यो कस्तो हिसाबले बनायो हेर्नुहोस्, राम्रो छ, कस्तो राम्रो छ। यहाँ चाहिँ के हो, कृष्णले मुराली फुके जस्तो, अनि के हो यस्तो मन्दिर छ। यो चाहिँ पहिला चाहिँ लिच्छवीकालीनदेखि नै चाहिँ यो मन्दिर स्थापना भएको अरे। भाइरल बनाइदिने यो खाजा सेट। यो पनि आयो। यो के हो, बाह्र हो के हो यो? ए यमरी, यो यमरी आयो यहाँ दुईटा। मिठो, साह्रै नै मिठो छोइला कुवा। पसा मलाई चाहिँ एउटा ऐला ल्याइदेऊ त।
ऐला एक प्याक
एक प्याक बटुकोमा आउँछ होइन, पाला, पालालाई ठिक छ।
पालामा आउँछ
ऐला खाइने हो नि, रैला भइदिने अरे के। कडा। सबै चाहिँ घर फर्किँदैछन्। अघि त यहाँ भिडाभिड छिरी नसक्ने थियो, अहिले चाहिँ एकदम पातलो भइसकेको छ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब निस्किँदैछौँ। परिवारहरू त्यहाँ अगाडि कुरेर बसिरहेछन्। बाबा हामीले चाहिँ एक दिन शनिबारमा यहाँ थुप्रै स्टलहरू छन्। यहाँ कोही के को स्टल, कोही के को स्टलहरू सबै मिलाएर राखेको छ। प्रायः जसो चाहिँ खाजा सेट पाउँदो रहेछ यहाँ। अब हामी चाहिँ खाजासाजा खायौँ अनि अब निस्किँदैछौँ। अब अहिले चाहिँ हामी निस्किँदैछौँ, सबै मान्छेहरू निस्किँदैछन्। अब अहिले चाहिँ बेलुका पनि भइसक्यो, अँध्यारो पनि भइसक्यो, सबै निस्किने कार्यक्रम चल्दैछ यहाँ। मिठो बाबु, मिठो, धेरै मिठो होइन? अब चाहिँ हामीले यो सक्यौँ, घुमेर सक्यौँ, खानासाना पनि खायौँ। बाइक पार्किङ गर्ने ठाउँ नभएर चाहिँ मैले यहाँ राखेको थिएँ। परिवारहरू उता छन्, साथीहरू के अरे भाइहरू झगडा गर्दैछन् त्यहाँ। अब चाहिँ हामी चाहिँ शनिबारको नेवार समुदायको मेला पनि घुमियो। अब चाहिँ हामी यहाँ घर फर्किँदैछौँ। रमाइलो भयो, इन्जोय गरियो। खानेकुराहरू भनेको त्यस्तो महँगो चाहिँ खासै मलाई केही पनि लागेन, सबै ठिकै नै हो। त्यो सबै यो शनिबार आउने एकचोटिको मेलाको लागि चाहिँ त्यतिको खानेकुराहरूको प्राइस चाहिँ ठिकै हो, धेरै महँगो थिएन। पुरा प्याक थियो, भिड थियो। आज पानी पनि परिरहेको थियो। आज पानी पर्दा पनि मान्छे भिड नै थियो। प्रत्येक दिन चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको स्थानीयले भन्नुअनुसार कुरा सुन्दा चाहिँ प्रत्येक शनिबार एक दिन चाहिँ 10,000 जति मान्छे आउँछन् रे एक दिनमा त्यहाँनिर। अनि कारोबारको हिसाबमा हो भने चाहिँ प्रत्येक स्टलको एकै मुष्ट हिसाब गर्दाखेरि चाहिँ 30-31 लाखको कारोबार चाहिँ हुने गरेको छ अरे त्यहाँ। हामी चाहिँ फर्केर यता फेरि यहाँ गणेश थान मन्दिर आइपुगेको छौँ। यता अघि यताकोबाट उताबाट आउन चाहिँ वान वे थियो र उताबाट आउन मिल्दैन थियो र तलबाट घुमेर आयौँ। अब चाहिँ यहाँबाट चाहिँ सिधा जान मिल्छ, चाबेल चोक निस्किन्छ सिधा। छौँ चाबेल चोक कताबाट जाने हो, कहाँ घुसेको हो?
परिरहेको छ फेरि त्यस्तै। त्यो साँझको बेला यस्तै हो नि, जाम भइहाल्छ। अब कोही कता अब अफिसबाट फर्केका हुन्छन्, अघि हामी अब यता घुमेर फर्किँदैछौँ अनि जाम हुन्छ। निदायो क्या हो कता? ल ल ल एकछिन है, यो निदायो जस्तो छ। ल ए बाबु भिज्यो यार यो त। अँ यता अगाडि आइज। ए चढ छिटो। अब भिजियो त, अब के पानीले भिजियो के भयो? ल आइपुग्यो आइपुग्यो, अब आइ नै पुग्यो क्या, अब कति पनि लाग्दैन। टाउको निहुरेको निहुरे गरेर दुखिरहेको होला होइन भाइ? हाँ अनि पानीमा कस्तो भयो त? मजा भयो आरो नि? पानीमा मजा आयो घुम्न? मजा आयो रे। लु आइपुग्यो हामी चाहिँ यहाँ। लु त लु झरौँ, लु रोनिस झर, घर आइपुग्यो।